अरूले चाहिँ अब धेरै यो चस्मै खोल्दैन भन्नुभएको थियो, एकदम चस्मा खोलेर आरामसँग 3 घन्टा राम्रोसँग कुरा भयो। जे सुनिएको त्यो देखिएन, जे देखियो एकदम सौहार्दपूर्ण वातावरणमा कुरा भयो।
हुनुहुन्छ आफ्नो कार्यालयबाट मुख्यमन्त्रीहरूलाई भेटेर उहाँहरूलाई कोही हुनुहुन्छ देख्न सक्नुहुन्छ हुनुहुन्छ सत्येन्द्र पोखरेल, बालेन्द्र शाह, प्रधानमन्त्री बालेन्द्र शाहहरू पनि यो गाडीमा हुनुहुन्छ देख्न सक्नुहुन्छ।
के भन्नु हो त भन्दाखेरि यो साझा यात्रा हो, सामूहिक परिणामका निम्ति अगाडि बढ्ने कुरा गर्नुपर्ने एउटा अवस्था रहन्छ। हामीले जे कुराको सुधार गरेका छौँ तपाईँहरूलाई पनि उपयुक्त लाग्छ भने त्यो सुधारमा चाहिँ अगाडि बढ्ने कुरा चाहिँ गर्नुपर्ने एउटा अवस्था रहन्छ भन्ने कुरा चाहिँ।
प्रदेशमा अब सामान्यज्यूले पनि हिजो नगरपालिका चलाउँदै गर्दाखेरि कार्यकारिणीको कारणले समस्या भएको हामीले पनि देखेको छौँ, सुनेको छौँ र भोग्या तपाईँले होला, अहिले हामीले भोगेका छौँ। यो चाहिँ प्रमुख चाहिँ प्रशासनिक केन्द्रबाट जाने, सङ्घबाट जाने हुनाले त्यहाँ चाहिँ अलिकति राम्रोसँग नियम कानुन कार्यान्वयन गर्ने कुरामा अलिकति समस्या छ, त्यो एउटा कुरा हामीले राख्यौँ।
कोही कसैका युनिटका सरकार होइनौँ, त्यो संविधानले व्यवस्था गरेको छ। तर कर्मचारी मानसिकता चाहिँ के हो त भन्दाखेरि चाहिँ सङ्घीयताबाट खटनपटन गरे हुनाले उहाँहरूले कानुनलाई, नियमलाई र संविधानलाई भन्दा परिपत्रलाई प्रमुखता ठान्ने जुन अवस्था देखिया छ त्यसबाट केही।
मैले उठाएको कुरा विषय भनेको यो गरिबले चाहिँ शिक्षा नपाएर निराशा हुनुपर्ने र उपचार नपाएर मर्न नपर्ने भन्ने कुरा चाहिँ यो चाहिँ कुरालाई विशेष ध्यान दिनुपर्छ सम्मान्यज्यू भन्दाखेरि यसलाई अब 10% बेड एन्ड बेन्च उहाँले भन्नुभयो, बेड एन्ड बेन्च यो चाहिँ 10% चाहिँ प्रभावकारी ढङ्गले लागु हुन्छ भन्नुभयो, यो कुरा लाग्यो। अब एउटा सरल सहज रूपमा चाहिँ के छ भने संवाद र एकदम चाहिँ हार्दिकतापूर्वक चाहिँ संवाद भएको कुरा म आफूले चाहिँ महसुस गरेँ। विशेष गरी अहिले चाहिँ 3 तहको सरकारको समन्वय, सहकार्य र सहअस्तित्वको विषयमा कुरा भयो र प्रधानमन्त्रीज्यूले हामीले पनि कहिले बोलाउनुहुन्छ भन्ने लागिरहेको थियो। अब यो अहिले समन्वयको बैठक, यो पहिलो प्री बैठक भयो। अहिले खासै यो आर्थिक वर्षमा के के अप्ठ्यारो छ, प्रदेशको के के समस्या छ र सङ्घीय सरकारसँग चाहिँ के छ भन्ने कुरामा कुरा भयो। त्यसपछि हामीले अब अहिले समानीकरण, सशस्त्र विशेष अनुदान यिनीहरूको चाहिँ अब हिजोको दिनमा भन्दा घट्दै आएको छ। पहिला चाहिँ के छ भने एउटा सशस्त्र अनुदानहरूको कुराहरू यो चाहिँ हिजो 100 करोड थियो, 150-50 करोड गर्ने थियो, त्यसलाई घटाएर 30 पुग्यो। यसलाई चाहिँ अब चाहिँ के छ भने प्रदेशको चाहिँ गौरवको योजनाहरू, सातवटै प्रदेशको गौरवको योजना केन्द्रले चाहिँ प्रदेशसँग समन्वय गरेर गर्ने, त्यसमा चाहिँ अलिकति यसलाई बढाएर बाटोहरू राम्रो बनाउनु पर्यो भन्ने कुरालाई एउटा चाहिँ जोड भयो। र अरू कुरा चाहिँ अप्ठ्यारो के छ भन्ने कुरा भयो। मैले चाहिँ अब यो प्रदेशमा अब सामान्यज्यूले पनि हिजो नगरपालिका चलाउँदै गर्दाखेरि कार्यकारिणीको कारणले समस्या भएको हामीले पनि देखेको छौँ, सुनेको छौँ र भोग्या तपाईँले होला, अहिले हामीले भोगेका छौँ। यो चाहिँ प्रमुख चाहिँ प्रशासनिक केन्द्रबाट जाने, सङ्घबाट जाने हुनाले त्यहाँ चाहिँ अलिकति राम्रोसँग नियम कानुन कार्यान्वयन गर्ने कुरामा अलिकति समस्या छ, त्यो एउटा कुरा हामीले राख्यौँ। र त्यो कुरामा उहाँले चाहिँ के छ भने यसलाई तत्काल अब यो चाहिँ 3 महिना आउने, कहिले कामु भएर आउने, अनिखेरि तुरुन्तै फेरि 3 महिनामा जाने, यो चाहिँ यो ट्रेनिङ सेन्टर जस्तो भयो। प्रदेशले एउटा गति लिनलाई कम्तीमा नि मिनिमम 1 वर्ष हुनुपर्छ भन्नुभयो उहाँले। ती सचिवालयलाई 1 वर्ष चाहिँ भन्नुभयो बागमतीकोले, त्यसलाई 2 वर्ष चाहिँ कम्तीमा नि चाहिँ 2 वर्ष त बस्नुपर्छ नि त भन्ने जस्तो कुरा पनि उठाएको छ। र त्यसै गरी अर्को कुरा चाहिँ यो मैले उठाएको कुरा विषय भनेको यो गरिबले चाहिँ शिक्षा नपाएर निराशा हुनुपर्ने र उपचार नपाएर मर्न नपर्ने भन्ने कुरा चाहिँ यो चाहिँ कुरालाई विशेष ध्यान दिनुपर्छ सम्मान्यज्यू भन्दाखेरि यसलाई अब निजी स्वास्थ्य र चाहिँ के छ भने निजी चाहिँ के अरे स्कुल र सबै सरकारीहरूमा यो चाहिँ के अरे निजीहरूमा चाहिँ 10% बेड एन्ड बेन्च उहाँले भन्नुभयो, बेड एन्ड बेन्च यो चाहिँ 10% चाहिँ प्रभावकारी ढङ्गले लागु हुन्छ भन्नुभयो, यो कुरा लाग्यो। अब अरूले चाहिँ अब धेरै यो चस्मै खोल्दैन भन्नुभएको थियो, एकदम चस्मा खोलेर आरामसँग 3 घन्टा राम्रोसँग कुरा भयो। जे सुनिएको त्यो देखिएन, जे देखियो एकदम सौहार्दपूर्ण वातावरणमा कुरा भयो।
तपाईँ चस्मा भन्नुभयो, उहाँको हाउभाउ के अनुमान गर्नु तपाईँहरूले?
एकदम मैले पाएको कुरा है, म एकदम मैले हेर्दाखेरि चाहिँ एउटा सरल सहज रूपमा चाहिँ के छ भने संवाद र एकदम चाहिँ हार्दिकतापूर्वक चाहिँ संवाद भएको कुरा म आफूले चाहिँ महसुस गरेँ।
चस्मा उहाँको अपेक्षा के रहेछ? केही प्रस्ताव उहाँहरूको, तपाईँहरूका अरू प्रस्ताव अथवा तपाईँले भन्नुभएका अरू 5वटा मुख्यमन्त्रीहरूले के भन्नु, अरू 4वटा तपाईँ बाहेकले के भन्नुभएको थियो?
होइन, उहाँ अरूले के के भन्नुभयो तपाईँले सोध्नु, अरूको कुरा मैले भन्ने कुरा आएन, अरू कुरा तपाईँले सोध्नुभयो होला, मेरो कुरा भन्नु न, मेरो कुरा म भनिहाल्छु नि।
फाइलै बोकेर आउनु भएको छ, के के लिएर आउनुभयो त्यसमा प्रधानमन्त्रीलाई?
फाइल त मैले लिएर गएको, लिएरै आएको।
पहिलाको प्रधानमन्त्री र अहिलेको प्रधानमन्त्रीमा चाहिँ के फरक पाउनु?
अब पहिलाको बारेमा म धेरै विवेचना गर्दिनँ। पहिलाको प्रधानमन्त्रीसँग मैले बस्न पाएको होइन। पहिलाको भनेको अन्तिम प्रधानमन्त्री हो, म त साउनमा मुख्यमन्त्री भएको, भदौ 23 र 24 जेनजी आएको, जेनजी पछिको चाहिँ यो अहिले एउटा चाहिँ कुन किसिमको अकल्पनीय एउटा चाहिँ मुलुकमा एउटा घटना हो, त्यसपछि एउटा सरकार आयो, त्यसपछि आएको मान्छे म त पीडै पीडा र सकसै सकसबाट अब गुज्रेर अब सकसबाट सङ्कटबाट निकासतिर दौडिरहेको छु। त्यस कारणले यो सरकार सँगसँगै दौडिने बाटोमा हो। मैले विशेष गरी चाहिँ के छ भने यो अहिले यो चाहिँ कान्ति लोकपथको कुरा र यो अहिले चाहिँ यो हाम्रो चाहिँ हुमाने चाहिँ कुलेखानी ड्याम र दक्षिणकालीबाट सिसिन्द्री जाने बाटो चाहिँ तराईको यो चाहिँ मधेस प्रदेश र कोशी प्रदेश विशेष गरी जाने चाहिँ यो बीपी राजमार्ग बन्द हुँदा यो लाइफलाइन हो। उहाँले नै विशेष गरी प्रधानमन्त्रीले चासो राख्नुभयो, यो चाहिँ के भइरहेछ भनेर, यो बाटोलाई अलि व्यवस्थित गर्नुपर्छ कि भोलि चाहिँ बर्खा आइरहेको अलिकति उहाँले चाहिँ त्यो हिसाबले भन्नु यो बाटो हुन्छ कहिले बन्छ भन्नुभयो। मैले आउँदो सिजनसम्म यो बाटो कम्प्लिट हुन्छ, अहिले पनि हामी त्यहाँबाट 2.25 घन्टामा म चाहिँ काठमाडौँ आइपुग्छु, त्यही कुरा राखियो। हस् हस् धन्यवाद।
यता बस्नु मिल्छ?
सर अगाडि चाहिँ नबस्नु न। ए सर अलि नबस्नु, अलिक छोडिदिनु।
तपाईँ यतैपट्टि बस्नु, हामी यहाँबाट अगाडि सर्दैनौँ।
सर यसो
यता सर्दैनौँ, हामी छेक्दैनौँ, तपाईँहरू यता नआउनु।
ल हुन्छ, हामी त आउने कुरै छैन,
यति भए हाम्रो लागि यो एकदम बेस्ट।
हामी आउने कुरै छैन।
मुख्यमन्त्री।
बालेन्द्र शाह निस्किँदै हुनुहुन्छ आफ्नो कार्यालयबाट। मुख्यमन्त्रीहरूलाई भेटेर उहाँ यति बेला निस्किँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ यो दृश्य तपाईँहरूलाई बालेन्द्र शाह, प्रधानमन्त्री बालेन्द्र शाह यो गाडीमा हुनुहुन्छ, देख्न सक्नुहुन्छ। बालेन्द्र शाह
लामै छलफलमा बस्नुभयो, तपाईँहरूले के के कुराहरू राख्नुभयो? प्रधानमन्त्रीज्यूले के भन्नुभयो? उहाँहरूको कन्सर्न केमा थियो, तपाईँहरूको कन्सर्न केमा थियो?
जननिर्वाचित सरकारसँग 5 फागुन 21 गते भएको निर्वाचनपछि निर्वाचित भएको सरकार सङ्घीय सरकारसँग सङ्घीय सरकारको व्यवस्थापन वा आयोजनामा सातै प्रदेशका मुख्यमन्त्रीहरूलाई उहाँहरूले बोलाउट गर्नुभएको अवस्था थियो। त्यसमा हामी पाँचवटा प्रदेशका मुख्यमन्त्रीको उपस्थिति थियो। कोशीको मुख्यमन्त्री आमाको शोकमा रहेको कारणले गर्दा अनुपस्थित हुनुहुन्थ्यो। सुदूरपश्चिमको मुख्यमन्त्री चाहिँ आफ्नै स्वास्थ्य उपचारको क्रममा दिल्लीमा भएको कारणले गर्दाखेरि उहाँहरू सहभागी हुनुभएको अवस्था थिएन र हामी पाँचजना मुख्यमन्त्रीहरू त्यो बैठकमा सहभागी भएको एउटा अवस्था थियो। त्यसमा प्रारम्भमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ राय सल्लाह सुझावका निम्ति र अवस्था र स्थितिका बारेमा चाहिँ जानकारी लिनका निम्ति यो बैठकको आयोजना गरिएको कुरा उहाँहरूले बताउनु भयो। हामीले संविधान त व्यवस्था भए मुताबिकको तीन तहको सरकार रहेको संवैधानिक व्यवस्था छ। त्यो संवैधानिक व्यवस्था अन्तर्गत संविधानले नै तिनै तहका सरकारका एकल अधिकार र साझा अधिकार तोकेको एउटा अवस्था छ। पछिल्लोचोटि सङ्घीय सरकारका कतिपय परिपत्र र चिठीहरू चाहिँ संविधान सम्मत नभएका कुराहरू चाहिँ हामीले पाँचैजना मुख्यमन्त्रीहरूले त्यहाँ राख्यौँ। त्यसलाई सम्माननीय प्रधानमन्त्रीज्यूले सकारात्मक ढङ्गले ग्रहण गर्नुभएको एउटा अवस्था छ। विकास र निर्माण र प्रशासनिक संरचनाका सम्बन्धमा हामीले भोगेका कतिपय समस्याहरू हामीले उहाँहरूलाई बतायौँ। संविधान कार्यान्वयन भएको 10 वर्ष पुग्दै रहेको एउटा अवस्था छ। संविधानलाई कार्यान्वयन गर्नका निम्ति वा सङ्घीयतालाई सुदृढ र प्रभावशाली बनाउनका निम्ति कतिपय निर्माण हुनुपर्ने कानुनहरू नबनेका कारणले गर्दाखेरि हाम्रा प्रदेशका भूमिकाहरू जति प्रभावकारी हुनुपर्थ्यो त्यस्तो हुन सकिरहेको एउटा अवस्था छैन। त्यतापट्टि हामीले ध्यान आकर्षण गराउने कुराहरू गऱ्यौँ। चाहे त्यो निजामती सेवा ऐन होस्, चाहे त्यो शिक्षाको ऐन होस्, चाहे त्यो वनसँग सम्बन्धित कुरा होस्, चाहे त्यो खरिद प्रक्रियासँग सम्बन्धित कुराहरू हुन्, ती हामीले राख्दाखेरि चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसप्रति सकारात्मक प्रतिक्रिया व्यक्त गरेर त्यसलाई समयमा नै संसद मार्फत कानुन बनाउने तहको आधारबाट हामी अगाडि बढेको एउटा अवस्था छ भन्ने कुरा चाहिँ उहाँले त्यहाँ व्यक्त गर्नुभएको एउटा अवस्था छ भने विकास र निर्माणमा देखिएका कतिपय समस्याहरू पनि हामीले त्यहाँ अवगत गरायौँ, जो सङ्घका आधारबाट ध्यान दिनुपर्ने कुरा छ। त्यसमा चाहिँ मलाई लाग्छ सौहार्दपूर्ण ढङ्गले, खुला खुलस्त ढङ्गले, अनौपचारिक कुराका आधारबाट कुनै दुई तहको सरकारको चाहिँ सीमा दायरालाई नसम्झिकन मलाई लाग्छ खुला खुलस्त ढङ्गले चाहिँ छलफल भएको एउटा अवस्था छ। त्यसले मलाई लाग्छ सङ्घीय सरकारलाई पनि आगामी दिनमा लिनुपर्ने कतिपय निर्णयहरूमा सहजता उत्पन्न हुन्छ भने सङ्घीय सरकारले लिने कतिपय निर्णयका आधारबाट प्रदेश तहको विधायिकाको जुन अधिकार र कानुनलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ सहजता हुन्छ भन्ने मलाई लाग्छ।
यहाँहरूले जुन सङ्घ सरकारबाट पठाएका पत्र परिपत्रले संविधानसँग बाजिएका हुनु, त्यस्ता केही उदाहरणहरू?
उदाहरणका निम्ति तपाईँहरूसँगै सम्बन्धित जोडिएको कुरा पनि हामीले उहाँलाई गऱ्यौँ, किनकि उहाँलाई हामीले भन्यौँ संविधान त हामीलाई प्रदेशले बनाएका कानुनहरूलाई निष्प्रभावी गर्ने संवैधानिक व्यवस्था सङ्घलाई छ, तर त्यो केबाट मात्रै गर्न सक्छ त भन्दा त्यो सङ्घले कानुन बनाएर गर्न सक्छ, तर त्यसलाई परिपत्रका आधारबाट, निर्णयका आधारबाट सङ्घले वा प्रदेशले बनाएका कानुनलाई निष्प्रभावी बनाउने गरी गर्ने कुरा गर्न सकिने स्थिति रहँदैन भन्ने कुरा हुँदा त्यसमा कुनै बुझाइमा दुई मत रहने परिस्थिति रहेन। र हामीले के भन्यौँ भने सङ्घबाट नै खटाइएका प्रदेश प्रमुख सचिव र प्रदेश सचिव रहने व्यवस्था भएका कारणले गर्दा कानुनलाई भन्दा तपाईँहरूको मन्त्रालयको परिपत्रलाई प्रमुखता ठान्ने हाम्रो कर्मचारी साथीहरूको जुन मानसिकता छ त्यसलाई तपाईँहरूले के गरेर प्रष्टता पार्नुहुन्छ त्यो प्रष्टता पार्ने कुरा चाहिँ गर्न जरुरी छ भनेर पछिल्लोचोटि तपाईँहरूसँग सम्बन्धित जे परिपत्र जारी गरेको अवस्था छ त्यसमा सम्मान्यजीले खुलेर के भन्नुभयो त भन्दा सबै कुराको चाहिँ कामलाई रोकावट गरेको एउटा अवस्था होइन, खालि खरिद विकास र निर्माणका आयोजनाको ठेक्कापट्टाको सूचनाका सम्बन्धमा मात्रै त्यो सूचना सरकारका तर्फबाट सम्प्रेषित गरिएको अवस्था हो। तर त्यसैका आधारबाट पत्रकार साथीहरूसँग प्रदेशले गर्ने सबै क्रियाकलापलाई रोक लाउने तरिकाको जुन बुझाइ छ त्यो मनसाय हाम्रो होइन भनेर उहाँले भन्नुभएको अवस्था छ। त्यस्तै योभन्दा अगाडिको चाहिँ हामीले सेवा सुविधा प्राप्त गर्ने कानुन प्रदेशले बनाउन पाउँछ भनेर पाउँछ त यहाँबाट तोकिएको प्रमुख सचिव र सचिवहरूले बिना हाजिर चाहिँ पिए राख्ने गरी तलब खुवाइ नै रहनु भएको एउटा अवस्था छ त। त्यसमा मितव्ययी बन्ने कुरामा, पारदर्शी बन्ने कुरामा हामी सङ्घ सरकारसँग प्रतिस्पर्धा गर्न प्रदेश सरकार तयार छौँ, तर कानुन सम्मत परिपत्र जारी गर्नु पर्यो। अहिले उहाँहरूका निर्वाचित मान्यहरूले त स्वकीयको कुरा त उठाइ त रहनु भएको छ, तर हाम्रो कानुनले निर्देशित गरेको सेवा सुविधा समेत एउटा परिपत्रका आधारबाट रोकिएको जुन अवस्था छ यस्तो गर्ने कुरा चाहिँ गर्नु भएन भन्ने कुरा चाहिँ हामीले उठायौँ। त्यसमा दुई तहको सरकारको बुझाइमा कुनै भिन्नता देखिएन, व्यवहार हेर्न बाँकी छ।
स्थिति र अवस्था बाहेक अरू उहाँको अपेक्षा के रहेछ? तपाईँहरूसँग प्रस्ताव केही त्यस्ता केही अपेक्षाहरू कि स्थितिको मात्रै उहाँहरूले अवस्था मात्रै
होइन, उहाँहरूले के भन्नु हो त भन्दाखेरि यो साझा यात्रा हो, सामूहिक परिणामका निम्ति अगाडि बढ्ने कुरा गर्ने कुरा गर्नुपर्ने एउटा अवस्था रहन्छ। हामीले जे कुराको सुधार गरेका छौँ तपाईँहरूलाई पनि उपयुक्त लाग्छ भने त्यो सुधारमा चाहिँ अगाडि बढ्ने कुरा चाहिँ गर्नुपर्ने एउटा अवस्था रहन्छ भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो। मलाई लाग्छ सामूहिक ढङ्गले तिनै तहका सरकारको समन्वय र सहकार्यका आधारबाट जे जनताले अपेक्षा गरेका छन् त्यसअनुसार अगाडि बढ्ने कुराकै मनसाय प्रस्तावमा बुझिन्थ्यो।
जस उहाँले सहकार्यको प्रस्ताव गर्नुभयो भनौँ न मिलेर, उहाँको
अनि त्यो त उहाँले कोही कसैले भन्नै पर्दैन, त्यो त संविधानले लेखिएको कुरा छ कि हाम्रो संविधानले तीन तहको सरकारको व्यवस्था गरेको छ, समन्वय सहकार्य र सहअस्तित्वको आधारबाट अगाडि बढ्न सक्ने एउटा परिस्थिति रहन्छ। हामी कोही कसैका युनिटका सरकार होइनौँ, त्यो संविधानले व्यवस्था गरेको छ। तर कर्मचारी मानसिकता चाहिँ के हो त भन्दाखेरि चाहिँ सङ्घीयताबाट खटनपटन गरे हुनाले उहाँहरूले कानुनलाई, नियमलाई र संविधानलाई भन्दा परिपत्रलाई प्रमुखता ठान्ने जुन अवस्था देखिया छ, त्यसबाट केही तीन तहका समस्या सरकारका बिचमा जे असमझदारी उत्पन्न हुने हुन् कि भन्ने कुरा देखा परेको अवस्था थियो। आजको बैठकबाट मलाई लाग्छ त्यो निवारण भएको एउटा अवस्था छ, त्यसरी अगाडि जान्छ होला जस्तो लाग्छ।
ल अब अलिकति छोडिदिनु ल।
ए मधेस प्रदेश।
ओ आ है त्यो उ गर है।
हजुर, मलाई कसले बोलाउनु भयो हजुर? मान्य सदस्य
अङ्गजी एक फेर बोल्नु त माइकमा। हेलो हेलो, बोलिदिनु त गुरु। हेलो हेलो हेलो, ल ठिक छ ल।
मधेसको मुख्यमन्त्री, कर्णालीको मुख्यमन्त्री, सुदूरपश्चिमको मुख्यमन्त्री त हुनुहुन्न होला। सुदूरपश्चिमको कता बिरामी बाहिर जानुभएको।
अँ यार, अहिलेको त्यो नयाँ ऊ आउँछ है, त्यो त
कति मिहिनेत गरेको कि त्यसले? हो, म त मिहिनेत हेर्छु, कति धेरै मिहिनेत गरेको।
फिल्मै हो दाइ त्यो भनेको, मेहनत त्यति नै भनेको।
दुईजना त हो नि हामीलाई कम्फर्टेबल।
काङ्ग्रेस नेपाली काङ्ग्रेस अन्तिम मुख्यमन्त्री
बाटो छेक्नुपर्छ नि,
बाटो छेक्नुपर्छ है उहाँ।
मलाई चाहिँ
यो होइन, पछाडि पछाडि
झन्डै छैन रहेछ, म पनि
यो गाडी है। प्रधानमन्त्रीसँग छलफल सिद्ध्याएर गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डे बाहिरिँदै हुनुहुन्छ। उहाँसँग सम्पर्क प्रयास गर्नेछौँ।
दाइ, दाइ, इन्द्रवाणी हो कि खै देखिएन मैले हेरेको।
त्यही भएर त रिस उठ्छ नि हिजोदेखि त्यो यस्तै।
भयो। चन्द्रावती।
कङ्ग्रेस बोल्न सक्नुहुन्छ?
अँ।
एकदम त्यहाँनिर बस्नु पऱ्यो।
प्रणाली कमजोर।
म यहाँ अलिकति डिस्प्युट ब्रेक गर्छु, त्यहाँ भेटौँ।
हेलो हजुर,
ल आउनुभयो
म पिएम अफिस।
यो गाडीमा।
नरेन्द्रको अफिस आएर के गर्नु? यहाँ छैन म। भन न।